नमस्कार। पोखराको पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको golden I समाचारमा स्वागत छ। म एम विश्वकर्मा। गोल्डन I समाचारको सुरुमा प्रमुख खबरका शीर्षकहरू। विश्वका 212 देश र दुईवटा पानी जहाजमा फैलिएको कोरोना भाइरसका कारण 2,75,000 भन्दा धेरैको ज्यान गयो। संक्रमितको संख्या अहिलेसम्म 40 लाख नाग्यो। मुलुकभर कोरोना परीक्षणको दायरा तीव्र रूपमा बढाउँदै 55,900 भन्दा बढीको र्यापिड विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको पुष्टि। थप 109 जना कोरोना संक्रमित। भारतले दार्चुलाको लिपुलेख हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका विद्यार्थी नियन्त्रणमा, अनेरा सोबिउका 20 जना भन्दा बढी पक्राउ। र कोरोना नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन जारी। लकडाउनलाई व्यवस्थित गर्दै प्रहरी र स्थानीय प्रशासनद्वारा यातायात आगमनलाई सहजीकरण। गोल्डन I समाचार अब विस्तारमा। विश्वका 212 देश र दुईवटा पानी जहाजमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 2,75,000 भन्दा धेरैको ज्यान गएको छ। संक्रमित अहिलेसम्म 40,10,000 भन्दा धेरैमा कोरोना पुष्टि भएको छ। जसमध्ये 13,82,000 भन्दा धेरै जना निको भएर घर फर्किएका छन्। कोरोना संक्रमित र ज्यान गुमाउने सबभन्दा धेरै अमेरिकामा रहेका छन्। अमेरिकामा अहिलेसम्म 13,20,000 भन्दा धेरैमा कोरोना पुष्टि भएको र 78,000 भन्दा धेरैको ज्यान गएको छ। त्यस्तै बेलायतमा 31,000 भन्दा धेरै, इटलीमा 30,000 भन्दा धेरै र स्पेन र फ्रान्समा 26,000 भन्दा धेरैको ज्यान गएको छ। भारतमा कोरोना संक्रमितको संख्या 59,500 नागेको छ। यसैबीच अमेरिकाका उपराष्ट्रपति माइक पेन्सका प्रेस सेक्रेटरी कैट मिलारलाई पनि कोरोना संक्रमण पोजिटिभ देखिएको छ। जातीय विभेदको विषयमा पीडक पक्षको पक्षपोषण गरी प्रेस विज्ञप्ति जारी गरेको भन्दै नेकपा नेता एवं गण्डकी प्रदेश सभा सांसद कृष्ण थापालाई पार्टीभित्रैबाट कारबाहीको माग गरिएको छ। कास्की क्षेत्र नम्बर 2 क का सांसद तथा नेकपा जिल्ला अध्यक्ष समेत रहेका थापालाई कारबाही गर्न पार्टीभित्रैबाट उजुरी परेको हो। नेकपा निकट दलित नेता एवं संगठनले नेकपा प्रदेश सभा दल र प्रदेश कमिटीमा कारबाहीको माग गर्दै उजुरी बुझाएका छन्। प्रदेश तथा जिल्ला कमिटी, प्रदेश सभा, संसदीय दल, दलित मुक्ति मोर्चा, उत्पीडित जाति मुक्ति समाज, दलित जनप्रतिनिधिहरूले थापाको अभिव्यक्तिको भर्सना गर्दै कारबाहीको माग गरेका छन्। प्रहरी अनुसन्धानमै रहेको विषयलाई जातीय सद्भाव खलबलाउने काम भइरहेको र पक्राउ परेका व्यक्तिलाई बिना शर्त रिहाई गर्न सांसद थापाले विज्ञप्ति मार्फत गरेका थिए। सांसद थापाले दलित अधिकारको लडाईँ माथि नै आँच पुर्याउने काम गरेको भन्दै 50 जना दलित नेता कार्यकर्ताले हस्ताक्षर गरी पार्टी र संसदीय दलमा उजुरी हालेका हुन्। दुबईमा निधन भएका पोखरा 16 बाटुले चौरका सम्बरबहादुर सुनारको क्रिया गर्न सार्वजनिक क्रिया समाज घर दिन वञ्चित गरिएको र जातीय विभेद गरिएको मोहन सुनारले किटानी जाहेरी दिएका थिए। मोहन सम्मरका दाजु हुन्। मोहनकै किटानी जाहेरीको आधारमा प्रहरीले क्रियापुत्री भवन निर्माण समितिका अध्यक्ष रामबहादुर जीसी र जनक थापालाई पक्राउ गरेको छ। सरकारले मुलुकभर कोरोना परीक्षणको दायरा बढाउँदै लगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल PCR किट पर्याप्त रहेको भन्दै कोरोना परीक्षणको दायरा बढाउँदै लगेको जनाएको हो। शनिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिले 50,000 भन्दा बढी PCR परीक्षण किट रहेको बताउनुभयो। उहाँका अनुसार 16,900 को परीक्षण विधिबाट कोरोना परीक्षण गरिएको छ भने 55,900 भन्दा बढीको र्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट कोरोना परीक्षण गरिएको छ। उहाँले मुलुकभर क्वारेन्टाइनमा 14,592 जना रहेको र 340 जना रेड जोनमा रहेको जानकारी दिनुभयो। प्रवक्ता देवकोटाले शनिबार भेटिएका थप कोरोना संक्रमितको उपचार सुरु गरिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा हालसम्म 109 जनामा कोरोना भाइरस पोजिटिभ भएको छ।
घण्टामा मात्र थप 1742 वटा परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट आरडीटी विधिबाट गरिएका परीक्षणहरूको नतिजाको नमुना सङ्कलन गरिएकाहरूको परीक्षण सङ्ख्या प्राप्त भएको छ। प्रदेश नम्बर 1 मा 7055, प्रदेश नम्बर 2 मा 5890, बागमती प्रदेशमा 9105, गण्डकी प्रदेशमा 6377, त्यसैगरी प्रदेश नम्बर 5 मा 6638, कर्णाली प्रदेशमा 6174 र सुदूरपश्चिम प्रदेशमा 14,691 वटा गरी कुल 55,930 वटा आरडीटी विधिबाट गरिएका परीक्षणको संख्या पुगेको छ। 109 जना संक्रमितहरू हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये डिस्चार्ज भएर 31 जना गइसक्नु भएको छ भने हाल वीरगञ्जमा 27, विराटनगरमा 20, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी 78 जनाको उपचार भइरहेको छ। यी उपचारका क्रममा रहनुभएका सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ। अन्तमा दुईवटा सानो अनुरोध गर्न चाहन्छु। हाम्रो अहिले यो PCR विधिबाट गरिने परीक्षणको दायरा हामी बढाइरहेका छौँ। हालै प्राप्त हामीलाई मौजाद यथेष्ट मात्रामा प्राप्त भएकोले किटहरू हामीसँग अहिले करिब 50,000 को हाराहारीमा रहेको हामीलाई विवरण प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ विभिन्न फोकस भएका जिल्लाहरू र समग्र देशभरि PCR प्रविधिबाट गरिने नमुनाहरूको दायरा बढाएका छौँ, परीक्षणको सङ्ख्या बढाउने क्रममा छौँ।
भारतले नेपाली भूमि अतिक्रमण गर्दै मानसरोवर यात्राका लागि नयाँ बाटो बनाएको विरोधमा नेपाली स्थित भारतीय दूतावास घेराउ गर्न गएका विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। अनेरा सोबिउको नेतृत्वमा प्रदर्शन र घेराउ गर्न गएका 20 भन्दा बढी विद्यार्थीलाई भूगर्भ विभाग नजिकैबाट प्रहरीले पक्रेको हो। भारतले नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खोलेको हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार भिडियो कन्फरेन्स मार्फत धारचुला लिपुलेख लिङ्क रोड उद्घाटन गरेका थिए। भारतको उत्तराखण्ड स्थित धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेख पुग्ने सडक मार्ग भारतले खोलेको हो। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19बाट संक्रमितको उपचारका लागि नेपाली सेनाले छाउनी स्थित श्री वीरेन्द्र अस्पतालमा सम्पूर्ण तयारी पूरा गरेको छ। कोभिड-19को सम्भावित बिरामीको पहिचान, परीक्षण, आइसोलेसन सहित चिकित्सकको प्रत्यक्ष निगरानीमा राख्नुपर्ने, संक्रमितको उपचार गर्नुपर्ने तयारी पूरा गरेको हो। छाउनी स्थित अस्पताल प्रवेशदेखि नै उच्च सतर्कताका साथ उपचार गर्ने व्यवस्था मिलाइएको छ। अस्पताल प्रवेश गर्नुअघि प्रवेशद्वारमा दुईवटा स्वचालित धारा जडान गरिएको छ, जहाँ पानी खोल्न र बन्द गर्न हातले छुनु पर्दैन। सेनाले यसअघिदेखि नै अनिवार्य रूपमा साबुन पानीले हात धोएर मात्र अस्पताल प्रवेश गराउँदै आएको छ। हात धोएर अस्पताल प्रवेश गर्नेको प्रवेशद्वारमा नै थर्मल गनद्वारा तापक्रम नाप्ने प्रबन्ध मिलाइएको छ। बिरामी तथा सेनाका कर्मचारी प्रवेश गर्ने भएकोले प्रवेशद्वार उच्च सावधानी अपनाइएको महासेनानी डाक्टर सुनिता पन्तले बताउनुभयो। सरकारले निर्देशन अनुसार नै फिभर क्लिनिक सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। यदि कुनै बिरामीलाई कोभिड-19 संक्रमण भएको शङ्का लागेमा क्लिनिकसँगै रहेको स्वाब बुथबाट स्वाब झिक्ने र परीक्षणका लागि पठाउने व्यवस्था मिलाइएको छ। छाउनी अस्पताललाई उक्त स्वाब बुथ राष्ट्रिय आविष्कार केन्द्रले उपलब्ध गराएको हो।
तयार गरिएका पर्सनलहरू चाहिँ नेपाल आएको छ। कोभिड अस्पतालहरू ओभरवेल्म भई सर्ज क्यापासिटी बढाउनु पर्ने अवस्थामा यस अस्पताललाई पनि कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नको लागि 100 शैय्याको तयारी गरिएको छ, जसमा 80वटा आइसोलेसन र 20वटा आइसियु बेडको हामी तयारी गरिरहेका छौँ। यसको साथसाथै कोभिड-19 ट्रेनिङ र आइसियु ट्रेनिङ पनि साथसाथ सञ्चालन भइरहेको छ र यसरी तयार गरिएका पर्सनलहरू चाहिँ नेपालका विभिन्न ठाउँमा एरोमेडिकल टिम बनेर स्याम्पल कलेक्सनमा पनि काम गर्दै आइरहेको छ। हाम्रो तयारी हालको कोभिड एपिडेमिक मात्रै नभइकन भविष्यमा आउने विभिन्न प्रकारका नेचुरल र ह्युमन मेड डिजास्टरहरूमा पनि प्रयोगमा आउने भएको हुँदा यसलाई चाहिँ भविष्यको कुनै पनि डिजास्टरमा प्रयोगमा ल्याउन सकिन्छ।
कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी छ। चैत 11 गतेबाट जारी लकडाउन जेठ 5 गतेसम्मका लागि तोकिएको छ। यद्यपि लकडाउनका विषयमा त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले निर्णय गरेको छैन। लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादन क्षेत्र भने सुचारू हुन थालेका छन्। सरकारले विकास निर्माणको काम, उत्पादन क्षेत्र र अत्यावश्यक वस्तु ढुवानीका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग, खाद्यान्न पसल सञ्चालनमा आएका छन्। बैंक तथा वित्तीय क्षेत्र पनि सञ्चालनमा आउन थालेका छन्। सरकारले लकडाउनलाई व्यवस्थित गर्दै विकास निर्माणको गतिविधि बढाउने निर्णय गरेसँगै प्रहरी र स्थानीय प्रशासनले यातायात आगमनलाई सहजीकरण गर्न थालेको हो। यिनै खबरहरूसँगै हामी गोल्डन I टेलिभिजनको गोल्डन I समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हेडलाइन्स। विश्वका 212 देश र दुईवटा पानीजहाजमा फैलिएको कोरोना भाइरसका कारण 2,75,000 भन्दा धेरैको ज्यान गयो। संक्रमितको संख्या अहिलेसम्म 40 लाख नाग्यो। मुलुकभर कोरोना परीक्षणको दायरा तीव्र रूपमा बढाउँदै 55,900 भन्दा बढीको र्यापिड विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 109 पुग्यो। भारतले दार्चुलाको लिपुलेख हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका विद्यार्थी नियन्त्रणमा, अनेरा सोभिका 20 जना भन्दा बढी पक्राउ। र कोरोना नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन जारी। लकडाउनलाई व्यवस्थित गर्दै प्रहरी र स्थानीय प्रशासनद्वारा यातायात आगमनलाई सहजीकरण। हवस् त, गोल्डन I टेलिभिजनको गोल्डन I समाचार यही सकिन्छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म एम विश्वकर्मा बिदा माग्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने गरौँ र अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरौँ। Stay home, stay safe. नमस्कार।